साथीहरु, आजको भिडियोमा चाहिँ हामीले स्यामसङ ग्यालेक्सी M0 को हामीले चाहिँ अनबक्सिङ गर्नेछौँ। यसको प्राइस कति पर्छ र यो मोबाइल कस्तो छ, हामी युट्युबरले यो मोबाइल चाहिँ युज गर्दा कतिको राम्रो हुन्छ, यसको बारेमा मैले तपाईहरुलाई आज भिडियो चाहिँ डिटेलमा सेयर गर्नेछु। यो मोबाइल चाहिँ एकदमै सस्तो छ र 2 GB र्यामको यो मोबाइल चाहिँ तपाईले पाउन सक्नुहुन्छ। तपाईले यहाँ हेर्नुहुन्छ भने चाहिँ बाहिर फ्युचरहरू केही लेखेको छैन, मात्र यहाँ तपाईले हेर्नुहुन्छ भने चाहिँ स्यामसङ ग्यालेक्सी M01 तपाईले देख्न सक्नुहुन्छ। अरू त्यस्तो केही पनि तपाईले यहाँ चाहिँ फ्युचरहरू लेखेको चाहिँ तपाईले पाउन सक्नुहुन्न। यहाँ चाहिँ सिल खोलिसकेको छ। हिजो मैले जुन टेम्पल ग्लास लाउनु लागि पसलमा नै यो चाहिँ खोलेर चेक गरेर लिएर आएको हो। अब साथीहरु, हामी युट्युबरले चाहिँ यो मोबाइल युज गर्दा कतिको राम्रो हुन्छ र जुन यो मोबाइल कस्तो छ यसको बारेमा तपाईहरुलाई डिटेलमा मैले फ्युचर चाहिँ यो मोबाइलको फ्युचर चाहिँ मैले तपाईहरुलाई बताउने छु। यो मोबाइल कस्तो छ, क्यामेरा कति क्लियर छ, यसको बारेमा चाहिँ मैले आज तपाईहरुलाई एकदमै डिटेलमा मैले तपाईहरुलाई बताउने छु। यो कभर तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यो कभर पनि पसलमा यो मोबाइलको रेटमा नै आएको छ। यो मैले तपाईहरुलाई लास्टमा बिल पनि मैले तपाईहरुलाई देखाउने छु। अब साथीहरु, कभर तपाईले हेर्नुहुन्छ भने चाहिँ एकदमै राम्रो देख्न सक्नुहुन्छ। आउनुहोस् साथीहरु, ढिलो नगरी हामीले चाहिँ मोबाइललाई खोल्नेछौँ। तपाईले यहाँ बाहिर केही पनि तपाईले देख्न सक्नुहुन्न। यहाँ तपाईले हेर्नुहुन्छ भने चाहिँ यो मोबाइलको प्राइस चाहिँ कति हो यसको बारेमा पनि लास्टमा तपाईले बुझ्नै सक्नुहुन्छ। मैले बिल नै तपाईहरुलाई देखाउने छु। आउनुहोस्, यो मोबाइल चाहिँ हामीले अनबक्सिङ गर्नेछौँ। साथीहरु, हामीले चाहिँ यसरी खोल्नेछौँ। यहाँ तपाईले हेर्नुहुन्छ यो मोबाइल चाहिँ अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ केही यो माथि चाहिँ राखिएको छ, हामी यसलाई निकालेर हेरौँ। साथीहरु, तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो भित्र के छ, स्यामसङ लेखेको छ। अब हामीले चाहिँ यसलाई खोलेर हेर्नेछौँ। यसलाई सबैभन्दा अगाडि चाहिँ तपाईहरुलाई मैले देखाउनेछु। यहाँ चाहिँ तपाईले हेर्नुहुन्छ भने चाहिँ क्विक स्टार्ट गाइड भन् ए तपाईले यहाँ हेर्न सक्नुहुन्छ। मोबाइलको फ्युचर बारेमा चाहिँ तपाईले सबै यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यो तपाईले पढ्न सक्नुहुन्छ। साथीहरु, यो हामीले नहेरी अब यहाँ राखौँ र तपाईले यदि किन्न चाहनुहुन्छ भने तपाईले पनि किन्न सक्नुहुन्छ। यो मोबाइल चाहिँ मैले तपाईहरुलाई बताउँदैछु। यहाँ चाहिँ बिल रहेको छ, बिल र वारेन्टी कार्ड होला सायद। हामीले यो चाहिँ लास्टमा हेर्नेछौँ। यो हामीले यहाँ राख्नेछौँ। अब हामीले चाहिँ साथीहरु मोबाइललाई हेर्नेछौँ। मोबाइल अब कस्तो छ हामीले अब मोबाइल हेर्नेछौँ। साथीहरु, मैले तपाईहरुलाई यहाँ मोबाइललाई निकालेर देखाउँछु। यहाँ तपाईले हेर्नुहुन्छ चाहिँ धेरै राम्रो छ। खासै मोबाइल चाहिँ यो चाहिँ जेन्ट्सलाई भन्दा पनि केटाहरूलाई भन्दा पनि केटीहरूलाई चाहिँ एकदमै राम्रो यो मोबाइल चाहिँ तपाईले देख्न सक्नुहुन्छ। अब साथीहरु, हामीले यो मोबाइललाई ओपन गरौँ। यो ओपन गरेर हामी हेर्नेछौँ। साथीहरु, यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यहाँ ओपन भइरहेको छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब साथीहरु, यो मोबाइल चाहिँ ओपन भइरहेको भएको सम्म चाहिँ हामीले यहाँ हेर्नेछौँ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ चार्जर, यहाँ तपाईले हेर्नु सक्नुहुन्छ चार्जर हामीले चाहिँ यो निकाल्नेछौँ। चार्जरलाई हामी निकाल्नेछौँ। चार्जर हामी हेर्नेछौँ। साथीहरु, चार्जर चाहिँ हामीले फास्ट चार्जर पाउँदैनौँ यो सेटमा, तपाईले यहाँ नै हेर्न सक्नुहुन्छ। चार्जर चाहिँ एकदम राम्रो छ, चार्जर पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यो हामीले यहाँ राखौँ र साथीहरु यहाँ तपाईले चाहिँ केही छ हामी हेर्नु, यहाँ खाली भएको छ मात्र। यो मोबाइलमा चाहिँ तपाईले हेर्नुहुन्छ भने चाहिँ मोबाइल सेट र चार्जर र यहाँ तपाईले पिन हेर्न सक्नुहुन्छ। यो पिन मात्र तपाईले चाहिँ पाउन सक्नुहुन्छ। साथीहरु, यो चाहिँ अब हामीले चाहिँ यो चाहिँ जुन सिम कार्डको लागि र मेमोरीको कार्डको लागि चाहिँ हामी युज गर्नेछौँ। यहाँ तपाईले हेर्नुहुन्छ भने चाहिँ यहाँ तपाईले मोबाइल ओपन भइसकेको छ। अब साथीहरु, हामीले यो मोबाइल हेर्नुपर्दा चाहिँ अब कलर पनि धेरै राम्रो छ। यहाँ तपाईले 2 GB ए 32 GB तपाईले देख्न सक्नुहुन्छ, 32 GB। र यो मोबाइलको क्यामेरा चाहिँ कस्तो छ भनेर तपाईले मैले तपाईहरुलाई देखाउनेछु। साथीहरु, मैले यो मोबाइलको क्यामेरालाई ओपन गर्नेछु, तपाईले यहाँ हेर्नु सक्नुहुन्छ। यो मोबाइल क्यामेरा चाहिँ एकदमै क्लियर छ। मैले तपाईहरुलाई भनिरहेको छु कि यो मोबाइलमा चाहिँ खासै टिकटक युजर र युट्युबरहरूको लागि पनि एकदमै काम लाग्नेछ। मैले भन्नुपर्दा साथीहरु, अहिले मैले यस्तै मोबाइलबाट चाहिँ मैले जुन फेस क्याम भिडियो गरिरहेको छु, तपाईले मेरो भिडियो पनि हेर्न सक्नुहुन्छ। यो मोबाइलबाट चाहिँ हामीले चाहिँ फेस क्याम गर्दा पनि एकदम राम्रो हामी देख्न सक्छौँ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ, क्यामेरा एकदमै क्लियर छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। मैले पनि यस्तै मोबाइलबाट नै मैले फेस क्याम भिडियो पनि बनाइरहेको छु, तपाईहरुलाई थाहा नै छ। अब साथीहरु, यो मोबाइलको चाहिँ के के फ्युचर यताउता हामी हेर्नेछौँ यहाँ। अब साथीहरु, हामीले चाहिँ यो साइडमा हेर्छौँ भने स्विच बटन र भोल्युम बटन तपाईले देख्न सक्नुहुन्छ र यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ इयरफोन र यहाँ चाहिँ माइक्रो र चार्जर तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले स्पिकर देख्न सक्नुहुन्छ। गीत बज्नको लागि माइक तपाईहरुले चाहिँ यहाँ स्पिकर देख्न सक्नुहुन्छ। अब साथीहरु तपाईहरुले यतापट्टि साइडमा हेर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ सिम कार्ड र मेमोरी कार्डको लागि हामीले चाहिँ यो सिम कार्ड र मेमोरी कार्डको लागि चाहिँ हामीले चाहिँ यहाँ पिन छ, यसले चाहिँ हामीले यसरी गरेर हामी खोलेर हेर्नेछौँ। साथीहरु तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईहरुले हेर्दा जुन मेमोरी कार्ड र SIM card, double SIM card र मेमोरी कार्डको लागि यहाँ यो चाहिँ कार्जात मेमोरी कार्ड कार्जात चाहिँ यहाँ राखिएको छ। अब साथीहरु हामीले चाहिँ यो यहीँ लगाउनेछौँ। साथीहरु अब मैले तपाईहरुलाई बिल देखाउन चाहन्छु। तपाईहरुले कतिको सस्तो र कस्तो छ यो मोबाइल भनेर तपाईहरुले बिलबाट र अरू क्याटलगबाट पनि तपाईहरुले मेनु कार्डबाट पनि तपाईहरुले पत्ता लाउन सक्नुहुन्छ। र यो मोबाइलको क्यामेरा चाहिँ तपाईहरुले हेर्नुहुन्छ भने ब्याक चाहिँ तपाईको 13 मेगापिक्सल छ र तपाईको यहाँ चाहिँ 8 मेगापिक्सल यो क्यामेरा चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ। मैले चाहिँ जुन यो स्क्रिनबाट नै मैले चाहिँ जहिले पनि फेस क्याम गर्छु, मैले ब्याक क्यामेराबाट चाहिँ फेस क्याम गर्दिनँ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। युट्युबरलाई जुन फेस क्यामको लागि चाहिँ 13 मेगापिक्सलभन्दा माथिको क्यामेरा छ भने चाहिँ राम्रो देखिन्छ। त्यसैले यो मोबाइल चाहिँ युट्युबर र टिकटक युजरहरूको लागि चाहिँ एकदमै राम्रो यो मोबाइल चाहिँ छ। तर अलिकति सानो देखिन्छ साथीहरु, स्क्रिन अलि सानो छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब साथीहरु हामीले चाहिँ जुन बिल पनि हामी हेर्नेछौँ र यो भिडियो चाहिँ हामी अन्त्य गर्नेछौँ। बिल हामीले हेर्नेछौँ। साथीहरु तपाईले बिल चाहिँ कतिमा चाहिँ आउँछ भनेर तपाईले हेर्न सक्नुहुन्छ। सबैभन्दा अगाडि चाहिँ यहाँ तपाईले हेर्न सक्नुहुन्छ वारेन्टी कार्ड। यो चाहिँ 1 वर्षको वारेन्टी छ साथीहरु। 1 वर्षको वारेन्टीमा पनि ब्याट्रीको 1 वर्ष र मोबाइलको 1 वर्ष गरेर यो मोबाइलमा चाहिँ ब्याट्रीको 1 वर्ष र मोबाइलको 1 वर्ष वारेन्टी पनि छ। तपाईले यो वारेन्टी कार्ड देख्न सक्नुहुन्छ। र साथीहरु तपाईले यहाँ हेर्नुहुन्छ भने चाहिँ तपाईलाई मैले देखाउँदैछु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ कति जिबी र्यामको भनेर तपाईले यहाँ नै सबै पाउन सक्नुहुन्छ। साथीहरु मैले तपाईहरुलाई यहाँ नै सबै देखाउँदैछु, यहीँ तपाईले पाउन सक्नुहुन्छ। साथीहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यहाँ तपाईले चाहिँ रोम 32 जिबी र र्याम चाहिँ 2 जिबी तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईले देखिरहनु भएको होला। र्याम चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ 32 जिबी र रोम चाहिँ 32 जिबी र र्याम चाहिँ 2 जिबी तपाईले देख्न सक्नुहुन्छ। धेरै राम्रो यो मोबाइलको जुन र्याम र रोम पनि तपाईले पाउन सक्नुहुन्छ र तपाईले क्यामेरा पनि धेरै क्लियर तपाईले पाउन सक्नुहुन्छ। साथीहरु तपाईहरुलाई यो भिडियो कस्तो लागिरहेको छ? अब तपाईले हेर्नुहुन्छ भने चाहिँ यहाँ वारेन्टी कार्ड तपाईले देख्न सक्नुहुन्छ। मैले अगाडि पनि तपाईलाई भनिसकेँ, 1 वर्षको वारेन्टी चाहिँ ब्याट्री र मोबाइलको 1 वर्षको वारेन्टी छ र तपाईले चार्जरमा चाहिँ 6 महिनाको वारेन्टी तपाईले पाउन सक्नुहुन्छ। चार्जरमा पनि वारेन्टी छ। एकदमै राम्रो यो मोबाइल चाहिँ छ। मैले तपाईहरुलाई अगाडिबाट भनिरहेको छु, तपाईहरुले पनि यति लिन चाहनुहुन्छ भने चाहिँ तपाईले लिन सक्नुहुन्छ। अब साथीहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ मोबाइलको बिल यहाँ तपाईले हेर्न सक्नुहुन्छ। माथि तपाईले हेर्न सक्नुहुन्छ, माथि चाहिँ तपाईले जुन मोबाइलको पसल नाम अथवा मार्केटको नाम तपाईले देख्न सक्नुहुन्छ र यहाँ चाहिँ तल चाहिँ प्रवेश नासिङ मेरो नाम देख्न सक्नुहुन्छ र मेरो फोन नम्बर तपाईले देख्न सक्नुहुन्छ। र तपाईले तल हेर्नुहुन्छ भने चाहिँ यहाँ तपाईले स्यामसुङ M01। अब तपाईले प्राइस तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले प्राइस कति छ तपाईले यहाँ आफै हेर्न सक्नुहुन्छ। प्राइस चाहिँ मात्र 10,000। अब साथीहरु मैले तपाईहरुलाई भनिसकेँ साथीहरु, यहाँ तपाईले हेर्न सक्नुहुन्छ। अब साथीहरु तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो र यो मोबाइल कस्तो लाग्यो तपाईहरुलाई, अवश्य पनि तपाईहरुले पनि यति जुन तपाईले युट्युबर बन्नको लागि चाहिँ कुनै क्यामेराहरू तपाईले किनिरहनु पर्दैन। यदि तपाईसँग क्यामेरा छ भने त भइहाल्यो, यदि छैन भने चाहिँ तपाईले यस्तै सस्तो मोबाइलहरू र एकदम राम्रो क्यामेराहरू तपाईले हेरेर चाहिँ तपाईहरुले किन्न सक्नुहुन्छ। हस्त साथीहरु, यो भिडियोबाट चाहिँ मैले बिदा लिन चाहे, फेरि अर्को भिडियोमा भेटौँला।